दर्शकवृन्द, कृष्णराज चौलागाईको निर्देशनमा तयार हुने चलचित्र पारसको लागि यति बेला धमाधम कलाकारहरू फाइनल भइरहेका छन्। र यसै क्रममा यति बेला दर्शकहरू चलचित्र पारसमा एक्सन किङ निखिल उप्रेतीपछि अर्को नायकको रूपमा कुन चाहिँ नायकलाई देख्न पाएला भनेर एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। चलचित्र पारसमा एक्सन किङ निखिल उप्रेतीपछि अर्को नायकको रूपमा कुन चाहिँ नायकलाई देख्न पाएला त आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, कृष्णराज चौलागाईको निर्देशनमा तयार हुने चलचित्र पारसको पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा चारैतर्फ एकदमै धेरै चर्चा भइरहेको छ। पारस फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि पारस फिल्मलाई धमाकेदार बनाउनको लागि निर्देशक कृष्णराज चौलागाईले कुनै पनि कसरत बाँकी नराख्ने बुझिएको छ। जस कारणले गर्दाखेरि यति बेला नेपाली चलचित्र क्षेत्रमा चारैतर्फ पारस फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने पारस चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। यति बेला भने चलचित्र पारसको लागि धमाधम कलाकारहरू फाइनल भइरहेका छन्। अहिलेसम्म आइपुग्दाखेरि चलचित्र पारसमा एक्सन किङ निखिल उप्रेती, नायिका जसिता गुरुङ, प्रियङ्का कार्की, निरुता सिंह फाइनल भइसकेका छन्। अरू कलाकारहरू पनि फाइनल हुने क्रममा रहेका छन्। र यसै क्रममा यति बेला दर्शकहरू चलचित्र पारसमा नेपाली चलचित्र क्षेत्रको एक्सनको किङ निखिल उप्रेतीपछि अर्को नायकको रूपमा कुन चाहिँ नायकलाई देख्न पाएला भनेर एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। चलचित्र पारसमा एक्सन किङ निखिल उप्रेतीपछि नायक सुशील श्रेष्ठलाई देख्न पाउने सम्भावना देखिरहेको छ। किनभने केही दिनअघि सार्वजनिक भएको भिडियोमा निर्देशक कृष्णराज चौलागाई नायक निखिल उप्रेती सँगसँगै पारस फिल्मको निर्माण टिमसँग नायक सुशील श्रेष्ठ पनि देखेका थिए। जस कारणले गर्दाखेरि चलचित्र पारसमा नायक सुशील श्रेष्ठ पनि हुन सक्ने देखिरहेको छ। अब निर्माण टिमबाट अफिसियल रूपमा जानकारी पनि दिएको छैन, तर पनि चलचित्र पारसमा नायक सुशील श्रेष्ठको इन्ट्री हुने देखिरहेको छ।